नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौं आजका प्रमुख समाचारहरूबाट। हामी नेपाली संस्था र जेनजी आन्दोलन समूहलाई पूर्णतः अलग राख्ने सुदन गुरुङको भनाई। हामी नेपालका संयोजक सुदन गुरुङले आफ्नो संस्थालाई अब जेनजी आन्दोलनबाट पूर्णतः अलग राख्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै यो कुरा बताएका हुन्। जेनजी आन्दोलनपछि चर्चामा आएका गुरुङ जेनजीहरूको प्रतिनिधिकै रूपमा सुशीला कार्कीको प्रधानमन्त्री नियुक्ति प्रक्रियामा पनि जोडिएका थिए। उनी कार्कीको शपथ ग्रहण समारोहमा समेत उपस्थित भएका थिए। मन्त्री नियुक्तिमा उनले टिप्पणी पनि सार्वजनिक भएको थियो। उनले भिडियोमा भनेका छन्, अब जेनजी र हामी नेपाललाई पूर्णतः अलग गराउने हाम्रो सोचाइ छ। हामी नेपाल एक सामाजिक संस्था हो र यो विगतमा जस्तै सामाजिक कार्यमा केन्द्रित हुनेछ। हामी नेपाली संस्थाले लामो समयदेखि समाजका व्यथिति, विसंगति र भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएको उनले बताएका छन्। जेनजी आन्दोलनका शहीद र घाइतेहरूको नाम हामी नेपाली संस्थाले पैसा उठाएर दुरुपयोग गरेको आरोप उनले लाएको छ। आइतबार बिहानसम्म भारी वर्षाको सम्भावना। जल तथा मौसम विज्ञान विभागले आज साँझ 8 बजेदेखि आइतबार बिहान 8 बजेसम्म मुलुकका विभिन्न स्थानमा भारी वर्षा, अति भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आह्वान गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री कुलमान घिसिङले मनसुनको अवस्था र पूर्व तयारी सम्बन्धमा सरकारवालाहरूसँग गरेको छलफलमा विभागका महानिर्देशक कमलराज जोशीले अति भारी वर्षाको सम्भावना रहेकोले सतर्क रहनुपर्ने बताएका छन्। जोशीले विशेष गरी यस अवधिमा बागमती, मधेस, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षादेखि अति भारी वर्षा हुने सम्भावना रहेको भन्दै ती क्षेत्रका नदी आसपासका क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूले विशेष सतर्कता अपनाउन समेत आग्रह गरेका छन्। नागढुङ्गा चेकपोस्टबाट 285 सवारी साधन फर्काइए। खराब मौसम र बाटोको अवस्था हेरेर ट्राफिक प्रहरी नागढुङ्गा चेकपोस्टबाट बाहिरिन लागेका 250 सवारी साधनलाई काठमाडौँतर्फ नै फर्काइएको छ। धादिङमा पहिरो खसेको र तत्काल खुलाउन नसक्ने अवस्था रहेकोले 250 भन्दा बढी सवारी साधनलाई काठमाडौँ फर्काइएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख नवराज अधिकारीले बताएका छन्। आज बिहानदेखि नै नागढुङ्गा मुगलिङ सडक खण्डका विभिन्न स्थानमा पहिरो खसेकाले यात्रा नगर्न अनुरोध गर्दै ट्राफिकले माइकिङ पनि गरिरहेको उनले बताएका छन्। अविरल वर्षाका कारण राजमार्गका विभिन्न स्थानमा सवारी साधनहरू अल्पत्र। अविरल वर्षाका कारण काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने विभिन्न राजमार्ग सवारी साधनहरू रोकिएका छन्। चन्द्रकैरी नगरपालिकाबाट विभिन्न नाका हुँदै काठमाडौँबाट धादिङ, मकवानपुर भएर बाहिरिने सडक खण्डमा अर्को आदेश नभएसम्मका लागि दुवैतर्फबाट सवारी साधनहरू होल्ड गरिएको नेपाल प्रहरीले बताएको छ। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 घट्टेखोला, बालुवाखानी र तातोपानी स्थित पासाङल्यामुख सडक खण्ड पनि अवरुद्ध भएको छ। सङ्खुवासभाको भाटखोला गाउँपालिका 4 स्थित वरुण खोलाको बाढीले ह्युमन पाइप बुझाउँदा सदरमुकाम खाँदाबारीबाट थुमसुर जाने कोशी राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। पहिरोको जोखिम बढेपछि बीपी राजमार्ग यही असोज 21 गतेसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्मका लागि सवारी सञ्चालनमा रोक लगाइएको छ। मुख्य नदीहरूको जल सतह बढ्दै आजै रातिदेखि सतर्कता पार गर्ने जोखिमको पूर्व अनुमान। जल तथा मौसम विज्ञान विभागले आज 1:50 जाँदासम्म नेपालका कुनै पनि प्रमुख नदीहरूको जलसतह सतर्कता तह पार नगरेको जनाएको छ। विभागले केही बेर अघि सूचना जारी गर्दै पछिल्लो 6 घण्टामा मधेस र बागमती प्रदेशमा हल्कादेखि मध्यम पानी परेको जनाउँदै सतर्कता तह पार नगरेको जनाएको हो। कोशी प्रदेशमा भने हल्का मात्रै पानी परेको जनाएको छ। रातिदेखि भने जलसतहले सतर्कता तह पार गर्ने जनाइएको छ। सूचनामा काठमाडौँ बागमती जलाधार र कमला जलाधार केन्द्रमा जलसतह बढ्दै गएकोले रातिदेखि जोखिम बढ्ने जनाइएको छ। विभागको सूचना अनुसार आज दिउँसोदेखि मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश भई बहने नदीहरूमा बहाव उल्लेख्य बढ्न सुरु हुने जनाइएको छ। साथै रातिदेखि नै नवलपरासी पश्चिम, नवलपरासी पूर्व, तनहुँ, लमजुङ, गोर्खा, धादिङ, चितवन, मकवानपुर, बारा, पर्सा, रौतहट, सर्लाही, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुली र आसपासका जिल्लाहरू भई बढ्ने साना तथा ठूला नदीहरूमा आकस्मिक बाढीको जोखिम रहेकोले सचेत रहन पनि अनुरोध गरिएको छ। डोटीमा दशैं मनाउन आएका प्रहरी जवान मृत फेला। डोटीमा एकजना प्रहरी जवान मृत अवस्थामा भेटिएका छन्। शुक्रबार मध्यराति शिखर नगरपालिका 8 घोपा गोपघाट स्थित सडकमा प्रहरी जवान मृत अवस्थामा भेटेका हुन्। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार शिखर गाउँ नगरपालिका 8 तिल्लातीका 28 वर्षीय शंकर बलाएर सडक पेटीमा घोप्टो परेको अवस्थामा मृत भेटिएका थिए। डोटीका डीएसपी निशान्त श्रीवास्तवले गैराती 12:15 बजे प्रहरी जवान बलाएर मृत भेटिएको कुरा संचार माध्यमलाई बताएका थिए। हेटौँडा काठमाडौँ आवाजावत गर्ने 5वटै सडक 3 दिनका लागि बन्द। निरन्तर भइरहेको वर्षाका कारण बाढी पहिरो जान थालेपछि हेटौँडा काठमाडौँ आवाजावत गर्ने सबै खण्डका सडक खण्ड 3 दिनका लागि बन्द गरिएका छन्। शनिबार जिल्ला प्रशासन कार्यालय मकवानपुरले प्रेस विज्ञप्ति जारी गर्दै 3 दिनका लागि हेटौँडा काठमाडौँ आवाजावत गर्ने 5वटा सडक बन्द गरिएको जानकारी गराएको हो। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार असोज 18 गते 20 सम्म नेपालका विभिन्न भागमा हल्कादेखि अति भारी वर्षा हुने सम्भावना रहेकोले मकवानपुर प्रशासनले हेटौँडा हुँदै काठमाडौँ भित्रिने सम्पूर्ण बाटो बन्द गर्ने निर्णय गरिएको मकवानपुरका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठले जानकारी दिएकी छिन्। विपद उद्धारका लागि तयारी अवस्थामा रहन कर्मचारीलाई कुलमान घिसिङको निर्देशन। ऊर्जा जलस्रोत तथा सिंचाई भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार साँझदेखि आइतबार मध्याह्नसम्म भारी तथा अति भारी वर्षाको सम्भावना रहेकोले सतर्कता भएर मात्र यात्रा गर्न आग्रह गरेका छन्। जल तथा मौसम विभागले शनिबार राति 7-8 बजेबाट आइतबार मध्याह्न 12-1 बजेसम्म काठमाडौँ उपत्यका लगायतका देशका विभिन्न भागमा भारी वर्षाको पूर्वानुमान गरेको उल्लेख गर्दै मन्त्री घिसिङले सतर्क भएर मात्र यात्रा गर्न सबैलाई आग्रह गरेका हुन्। फेस्लिङमा पहिरो, पृथ्वी राजमार्ग पूर्ण ठप्प। चितवन जिल्लाको फेस्लिङमा पहिरो खसेपछि पृथ्वी जिल्ला पूर्ण रूपमा ठप्प भएको छ। प्रहरीका अनुसार फेस्लिङ नजिक ढुङ्गा सहितको पहिरो खसेको हो। यो पहिरो पन्छाउन काम सुरु भए पनि 3-4 घण्टा लाग्ने बताइएको छ। अहिले कुरिन्टारबाट मेसिन लगेर पहिरो हटाउन सुरु भइसकेको प्रहरीले बताएको छ। सबै बन्धक रिहा गर्न हमास तयार, विपिन जोशीको पनि अवस्था सार्वजनिक हुने आशा। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिएको 6 घण्टापछि हमास गाजामा युद्धविराम गर्न सहमत भएको छ। हमासले शुक्रबार राति ट्रम्पको योजनामा उल्लेख गरे अनुसार सबै मृत र जीवित कैदी रिहा गर्ने र गाजाको नियन्त्रण त्याग्न तयार रहेको घोषणा गरेको थियो। हमासले यसै हप्ता राष्ट्रपति ट्रम्प प्रस्तुत गरेको 20 बुँदे शान्ति सम्झौतामा केही पक्षमा भने वार्ता आवश्यकता रहेको बताइएको छ। अल जजिराको रिपोर्ट अनुसार हमासको प्रतिक्रियामा हतियार आत्मसमर्पण गर्ने कुरा उल्लेख गरिएको छैन। हमासको घोषणापछि ट्रम्पले इजरायललाई गाजामा तुरुन्तै आक्रमण बन्द गर्न आह्वान गरेको छ। पाँचथरमा जीप दुर्घटना, 6 जनाको मृत्यु, 6 जनाको उद्धार। पाँचथरको कुम्काए गाउँपालिका 3 कात्तिके डाँडाबाट पहिरोमा बलेरो दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। 6 जना घाइतेलाई उद्धार गरी धरान पठाइएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। ताप्लेजुङ तर्फबाट धरान गईतर्फ गइरहेको मे 1 ज 3055 नम्बरको बलेरो गाडी दिउँसो दुर्घटना भएको थियो। दुर्घटनापछि स्थानीय र प्रहरीको सहयोगमा 6 जनालाई तत्काल उद्धार गरी धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जिल्लामा पठाइएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख जिल्ला डीएसपी अनिश कुमार कर्णले जानकारी दिएका छन्। मौसममा सुधार नआएपछि आन्तरिक तर्फका सम्पूर्ण उडान रद्द। मौसमका सुधार नआएपछि आन्तरिकतर्फ शनिबारका सम्पूर्ण उडान रद्द भएका छन्। बिहिबारदेखि लगातार पानी परेकोले उडान हुन नसकेको थिएन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले सम्पूर्ण वायु सेवालाई कुनै पनि उडान नगर्न सूचना जानकारी दिएको छ। मौसममा सुधार आए उडान नियमित हुने भने पनि सुधार नहुँदा शनिबारका लागि सबै उडान रद्द गरिएको विमानस्थलले जनाएको छ। वायु सेवा कम्पनीहरूले अर्को उडान वा पैसा फिर्ताको निम्ति आफ्ना आफ्ना ट्राभल एजेन्ट, पोर्टल वा कम्पनीको कल सेन्टरमा सम्पर्क राख्न अनुरोध गरेका छन्। आइतबार र सोमबार सार्वजनिक बिदा दिने सरकारको निर्णय। आइतबार र सोमबार सार्वजनिक बिदा दिने सरकारले निर्णय गरेको छ। गृह मन्त्रालयका प्रवक्ता समेत रहेका सहसचिव आनन्द काफ्लेले देशभरि भारी वर्षा भइरहेको र दशैं मनाउन कर्मचारीदेखि सबै सरकारवाल व्यक्ति घरमा रोकिएका कारण 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय गरेको बताइएको छ। सार्वजनिक बिदा दिने निर्णय भइसकेकाले गृह मन्त्रालयले एकैछिनमा आइतबार र सोमबार गरेर 2 दिन सार्वजनिक बिदा दिने सूचना मन्त्रालयले वेबसाइट मार्फत सार्वजनिक गरिसकेको छ। मलेसिया विरुद्धको दोस्रो खेलमा नेपाल 6 विकेटले विजयी। मलेसियामा जारी घरेलु टोलीसँगको दोस्रो खेलमा नेपाल महिला राष्ट्रिय क्रिकेट टोली 6 विकेटले विजयी भएको छ। मलेसियाले दिएको 92 रनको सामान्य लक्ष्य नेपाली टोलीले 16.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गरेको थियो। पहिलो खेलमा नेपाल 3 रनले पराजित भएको थियो। यो सँगै 5 खेलको सिरिजमा नेपालले 1-1 को बराबरी गरेको छ।
विराटनगरबाट काठमाडौँ उडेको जहाज पोखरामा डाइभर्ट, विमानस्थल बन्द। शनिबार बिहान विराटनगरबाट काठमाडौँका लागि उडेको यति एयरलाइन्सको जहाज पोखरा डाइभर्ट भएको छ। काठमाडौँमा मौसम खराबीले गर्दा विमान अवतरण गर्न नसक्ने अवस्था देखिएपछि उक्त विमान पोखरा डाइभर्ट भएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उक्त जहाज बिहान 9:22 अवतरण भएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार राति आएका यति र बुद्ध एयरलाइन्सका एक एकवटा जहाज काठमाडौँ फर्किसकेका छन्। त्यसैपछि विराटनगरबाट आएको यति एयरलाइन्सको जहाज पोखरा अवतरण भएको थियो। त्यसयता मौसम खराबीका कारण कुनै पनि विमान उडान तथा अवतरण नभएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलकी प्रवक्ता जसोदा रेग्मीले बताएकी छिन्। अत्याधिक वर्षाका कारण बागमती किनारका बस्तीहरू डुबानमा। अविरल वर्षासँगै काठमाडौँको विभिन्न स्थानमा बस्तीहरू डुबानमा परेका छन्। विशेष गरी बागमती खोला किनारमा रहेका सुकुम्बासी बस्तीहरूमा पानी पसेपछि स्थानीयवासीहरू विस्थापित हुन थालेका छन्। डुबानका कारण जोखिम बढेपछि नेपाल प्रहरी सशस्त्र प्रहरीसँगै नेपाली सेना समेत परिचालन गरी ती बस्तीहरू खाली गराउने कार्य सुरु गरिएको छ। सुरक्षाकर्मीहरूको प्रभावित क्षेत्रहरूको घर घरमा पुगेर अवस्था बुझिरहेका छन् भने आवश्यक परे नागरिकलाई सुरक्षित स्थानमा सार्ने तथा सामान सार्न सहयोग गर्ने काम भइरहेको छ। लगातारको वर्षाका कारण नदी खोलाको जलसतह बढ्दै गएको र बागमती, मनोहरा र विष्णुमती आसपासका तटीय बस्तीहरूमा विशेष जोखिम देखिएकोले अधिकारीहरू बताउँछन्। सुरक्षा निकायहरूलाई उच्च सतर्कता साथ रहन र स्थानीयवासीलाई सम्भावित जोखिम क्षेत्रबाट तत्काल सुरक्षित स्थानमा जार्न समेत निर्देशन दिइसकिएको छ। काठमाडौँको सोल्टी मोडमा सडक भाँसियो, खोला नजिक पुग्यो घर। काठमाडौँ स्थित सोल्टी मोडको पश्चिमतर्फ अहिले शनिबार बिहान सुस्टार खोलाले गर्दा बाटो बगाएको छ। काठमाडौँ महानगरपालिकाले दिएको जानकारी अनुसार खोलाले घर नजिक करिब 5 फिट दूरी मात्र बाँकी राखेर बाघे बगाएको छ। महानगरपालिकाका अनुसार अहिले त्यही थप क्षति रोक्न महानगर प्रहरी बल र विपद व्यवस्थापन विभागको समन्वय नदी टोली नदी कटान र त्यहाँ बोरा र ग्राभेल प्रयोग गरेर रोकथाम गर्ने काम भइरहेको बताएको छ।